रोजगारदाता कम्पनी र रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई एउटै स्थलमा भेला गरी रोजगारदाता कम्पनीलाई कर्मचारी र रोजगारी खोजिरहेका व्यक्तिलाई रोजगारी दिलाउने उद्देश्यले International Job and Career Fair 2017 सम्पन्न भएको छ। आसाम डाउनटाउन युनिभर्सिटीको सहयोगमा लक्ष्मी एजुकेसनल कन्सल्टेन्सीले आयोजना गरेको उक्त कार्यक्रम अगस्त 11 र 12 तारिक अर्थात् साउनको 27 र 28 गते प्रदर्शनी मार्ग स्थित नेपाल पुलिस क्लबको हलमा सम्पन्न भयो। बेरोजगारी प्रमुख समस्या बनिरहेको नेपालको यो अवस्थामा सञ्चालन भएको यो कार्यक्रमले रोजगारदाता कम्पनीलाई भविष्यका कर्मचारी खोजी गर्न र रोजगार तथा दक्ष युवा युवतीले रोजगारी प्राप्त गर्ने अवसर जुराइदियो। कार्यक्रमको उद्घाटन गर्दै श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुरले नेपालमा पहिलो पटक सञ्चालन भइरहेको कार्यक्रम धेरै महत्त्वपूर्ण रहेको बताउँदै सफलताको कामना र निरन्तरताको अपेक्षा व्यक्त गर्नुभयो।
तपाईहरूको यो प्रयास चाहिँ अझ सफल होस् भन्ने तपाईहरूलाई अलिकति प्रोत्साहन पनि हुन्छ। देशकै सरकारकै प्रतिनिधिको रूपमा मन्त्री यहाँ उपस्थित भएर र यस्तो कार्यक्रमहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर म यहाँ आएको छु र यो कार्यक्रमलाई सफल गर्नको लागि यो तपाईहरू आयोजकहरूले गर्नुभएको प्रयास र तपाईहरूको प्रयासमा सहयोग गर्नको लागि विदेशका संस्थाहरू पनि जुन आएको छ, तिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
उद्घाटन कार्यक्रममा आसाम डाउनटाउन युनिभर्सिटीका चान्सलर डाक्टर नरेन्द्रनाथ दत्तले पहिलो पटक नेपालमा यस्तो कार्यक्रम सञ्चालन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
So I hope, I wish all the students who, I don't know what are doing, but if you are going to pursue some courses in our university, I wish you all the best. And we would like to welcome you if next time, Shankar, आप आ जाइए. Next time all the students from Nepal, they come, I shall have a cup of tea with them, like we had with the Bhutanese students.
त्यसैगरी सामुदायिक क्याम्पस सङ्घका अध्यक्ष भोला ओझा, टेक्सास कलेजका चेयरम्यान केशव श्रेष्ठ, नेपाल स्वास्थ्य व्यवसायी परिसङ्घका रजिस्ट्रार काशीनाथ रिजाल लगायतले नेपालमा पहिलो पटक जब एन्ड करियर फेयर सञ्चालन भएकोमा खुसी व्यक्त गर्नुभयो।
रोजगारको लागि आउनुभएका तमाम साथीहरूलाई मेरो शुभकामना छ। तपाईँ त्यो अवसर प्राप्त गर्नुहोस्, नेपाललाई चिन्नुहोस्, नेपाललाई माटो मनमा राख्नुहोस्, टाउकोमा राख्नुहोस्, नेपाललाई मन मस्तिष्कमा राख्नुहोस्।
हामी टेक्निकल एजुकेसन अथवा रोजगारवाला शिक्षा पढ्नुपर्छ भन्ने मान्यता मैले पनि राख्छु। यो कार्यक्रमको सफलता प्राप्त होस् र तपाईहरूले सबैजनाले जागिर पाउनुहोस्, जो जो यो फेयरमा आउनुभएको छ।
नेपालका बेरोजगार बौद्धिक युवाहरू र रोजगारीदाताहरूलाई एकै ठाउँमा उभ्याउने सायद यो पहिलो प्रयास होला। यो आयोजना गरेकोमा म डाउनटाउन युनिभर्सिटी र खास गरी शङ्करजी, हामीले थाहा पाइसक्यौँ, उहाँले मेहनत गर्नुभएको छ। उहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपालमा पहिलो पटक सञ्चालन भएको जब एन्ड करियर फेयर 2017मा उल्लेख्य रूपमा रोजगारीको खोजीमा रहेका युवा युवतीको उपस्थिति रहेको थियो। नेपालमा रोजगारी पाउन यति कठिन रहेको यो अवस्थामा यस्ता कार्यक्रम सञ्चालन हुनुले आफूहरूलाई धेरै खुसी बनाएको जब सिकरहरूले बताएका छन्। उनीहरूले यस्ता कार्यक्रम निरन्तर रूपमा हुनु आवश्यक रहेको उल्लेख गरे। अहिले हामी यो जब एन्ड करियर फेयर 2017मा छौँ र यहाँ जब खोज्दै आएका विभिन्न व्यक्तिहरूसँगको कुराकानीको क्रमलाई हामी तपाईँहरूमा जोड्न चाहन्छौँ। अहिले मसँग यहाँ जब खोज्दै आइपुग्नुभएका एकजना व्यक्ति हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ।
धन्यवाद।
तपाईँको नाम के हो?
मेरो नाम हुकुमबहादुर तामाङ हो। म तपाईँको आर्किटेक्ट इन्जिनियर हुँ। अनि तपाईँको यहाँ हामीहरूले अब यहाँ तपाईँको यो जब यसमा भएपछि हामी यसको लागि भनेर जबको लागि खोज्दै आइरहेको हुँ भनौँ न।
तपाईँले यो विषयमा कहाँबाट जानकारी पाउनुभयो?
तपाईँको यो एउटा एकचोटि फ्रेन्डले पनि भनेको थियो, अनि हामीले तपाईँको अनलाइनमा पनि हामीहरूले यसको रिड गर्दाखेरि अनलाइन तपाईँको न्युजहरूमा पनि हामीले यो कुरा अपडेट भएको भएपछि अनि हामी तपाईँको
कस्तो प्रोसेस रह्यो, यहाँसम्म तपाईँ कसरी आइपुग्नुभयो, कुन कम्पनीमा जानुभयो, के भयो?
हामी तपाईँको यो तपाईँको पहिला चाहिँ अब यही अब आर्किटेक्चर सम्बन्धीमा हामीले विभिन्न तपाईँको जस्तै हामी गल्फ जस्ता ठाउँ, अब कतार, अब तपाईँको कुवेत ठाउँमा पनि पुग्यौँ। तर हामीले पहिला पहिला अब तपाईँको विभिन्न तपाईँको हाम्रो नेटहरूमा गर्दाखेरि कति त फेकै हुन्थ्यो, कतिसम्म पछि कल गरौँला भन्दा त कल कहिले आउँदैन थियो। तर जब यहाँ आए एउटा खुसी लाग्यो, तपाईँको सबै सबै कम्पनीका एउटा रिप्रेजेन्टेटिभहरूले आफ्नो एउटा सेक्टरमा एउटा तपाईँका कुराहरू गर्दाखेरि एउटा त्यो भनेको त्यो हिसाबले गर्दाखेरि खुसी लाग्यो। एउटै छाता मुनि भनौँ न, हामीले एउटा कुरा भेट्दाखेरि धेरै खुसी लागिरहेको छ।
तपाईँका सुझाव केही छन् कार्यक्रमका विषयमा?
ए कार्यक्रमको विषयमा यहाँ तपाईँको अहिले यो नेपालमा पहिलोचोटि हुने हो होइन, यो सुरुवात राम्रो छन्।
के को लागि आउनुभयो विशेष?
अब यहाँ जबको लागि अफर आएको थियो नि त, त्यही भएर।
देशमा यत्रो बेरोजगार बढिरहेछ, रोजगारीको लागि आएको नि। अब यत्रो पढ्यो, केही त गर्नु पऱ्यो नि।
यहाँसम्म आइपुग्दा कस्तो लाग्यो तपाईँहरूलाई?
यहाँ आउँदा एकदम राम्रो हो। अब हामी जस्तो स्टुडेन्टको लागि राम्रो अपर्च्युनिटी हो नि। अब हामीलाई जब खोज्न कहाँ कहाँ भौतारिरहनु परिरहेको हुन्छ। अब यसरी अपर्च्युनिटी दिनुभयो भने त धेरै सजिलो भयो नि हामीलाई।
अब यहाँ एकैचोटि मेला राखिदिनु भयो नि त, झन् झन् सजिलो भयो।
अहिले प्रोसेस कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ यो जबको लागि?
अब इन्टरभ्यूमा जानु बाँकी नै छ।
मैले चाहिँ इन्टरभ्यू दिइसकेँ।
कस्तो भयो इन्टरभ्यू?
इन्टरभ्यू राम्रै भयो, जस रमाइलो लाग्यो।
के भन्नुभयो उहाँ?
उहाँले आफ्नो अब जुन कम्पनीमा म सुबिसुमा गएको थिएँ, अब त्यो कम्पनीको बारेमा भन्न लगाउनु भयो। मलाई जति नलेज थियो त्यो त्यति भने राम्रै लाग्यो।
विशेष गरी आयोजकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यसरी आउँदै गर्नुहोस् अनि अझ राम्रो कम्पनीहरू लिएर आउनुहोस् होइन। धेरै धेरै ट्यालेन्ट नेपालमा छ होइन, धेरै ट्यालेन्ट मान्छेहरू बेरोजगार बसिरहेछन्, त्यो ट्यालेन्ट खेर नजाओस्, देशले गुमाउनु नपरोस्।
यस्ता किसिमका कार्यक्रमहरू आयोजना गर्नाले कस्ता किसिमका पोजिटिभिटीहरू या नेगेटिभहरू डिजाइन हुन सक्छन्?
होइन, नेगेटिभ त केही पनि छैन, इनफ्याक्ट पोजिटिभ कुरा नै छ सबै। देशमा बेरोजगारी यति धेरै छ, सो यस्तो आउनुको मतलब हो 10जनालाई पनि हायर गर्न सक्यो भने 10जना पनि त एटलिस्ट मोटिभेट त भयो नि, उनीहरू त इम्प्लोइड भयो। सो ड्रब्याक केही पनि छैन, इनफ्याक्ट राम्रै कुरा छ। बरु म त भन्छु फ्युचरमा यस्तो अर्गनाइज भइराख्नु पर्यो, राम्रो कम्पनीहरू ल्याउन सक्नु पर्यो, राम्रो हुन्छ नेपाललाई।
हामी अहिले जब एन्ड करियर फेयर 2017मा छौँ। एउटै छातामुनि रोजगारदाता कम्पनी र रोजगारीको खोजीमा रहेका विभिन्न व्यक्तिहरूलाई एउटै प्लेटफर्ममा ल्याएर अर्गनाइजरले उहाँहरूलाई रोजगारदाता कम्पनीलाई कर्मचारी र जो रोजगार खोजिरहेका छन् उनीहरूलाई रोजगारी दिने प्रयास गरेको छ र यसका लागि यहाँ फरक फरक ठाउँबाट व्यक्तिहरू आइरहेका छन् रोजगारीका लागि। यहाँ आउनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरौँ, के भन्नुहुन्छ उहाँ? तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
नेपालमा यति धेरै रोजगारी खोजिराखेका व्यक्तिहरू छन्, त्यो बेलामा यो किसिमका कार्यक्रमहरू आयोजना हुनुलाई तपाईँले कसरी हेर्नुभएको छ?
बेला बेलामा यस्तो यस्तो कार्यक्रमहरू आउनु भनेको एकदमै राम्रो कुरा हो, किनभने हामी जस्तो बेरोजगार युवाहरूलाई यस्तो आउनु भनेको अत्यन्तै राम्रो कुरा हो।
तपाईँ के भन्नुहुन्छ, यस्तो समयमा यसरी रोजगारीको सृजना गरिदिएको छ अर्गनाइजरहरूले, विभिन्न किसिमका कम्पनीहरूले आफ्ना भ्याकेन्सीहरू यहाँ आएर प्रस्तुत गरेका छन्, कस्तो लाग्दैछ?
मलाई त एकदम खुसी लागिरहेछ। जसरी अब हामीहरू विभिन्न ठाउँका मान्छे काठमाडौँमा बसेका छौँ, जस्तो अब हामीहरूले जब कहाँ अप्लाई कहाँ गर्ने, अब कहाँ जबको लागि हामीहरू जाने भन्ने थाहा नपाएको अवस्थामा यसरी एउटै छानो मुनि आएर सबै कम्पनीहरूले जबको अफर गर्नु एकदम राम्रो कुरा छ।
अहिले यो जुन यो लक्ष्मी एजुकेसन कन्सल्टेन्सीले जुन यो आयोजना गर्यो, यो एकदमै सकारात्मक पक्ष हो र एकदमै यो राम्रो पक्ष हो।
सर्वप्रथम त म अर्गनाइजर्सलाई thank you so much भन्छु, किन भन्दा धेरै बेरोजगारी युवालाई रोजगारीको एउटा अपर्च्युनिटी दिएकोमा।
नेपालमा यति धेरै रोजगार खोजिरहेका व्यक्तिहरू छन् जो चाहिँ रोजगार नपाएर तडपिराखेको अवस्था छ। यस्तो अवस्थामा यस्ता किसिमका कार्यक्रम आयोजना हुनु, जब एन्ड करियर फेयर आयोजना हुनुलाई तपाईँले कसरी हेर्नुहुन्छ?
मैले एकदमै राम्रो स्टेपको रूपमा लिएको छु होइन। यो हामीलाई अब अहिले कति भ्याकेन्सीहरू नखुलिरहेको हुन्छ, कति कम्पनीहरूलाई चाहिँ म्यान पावर चाहिरहेको हुन्छ होइन, उहाँहरूले पाइरहेको हुँदैनन्। हामी चाहिँ नि भ्याकेन्सीको लागि भौतारिरहेको हुन्छौँ, हामी ठिक ठाउँमा पुग्न सकेका हुँदैनौँ। सो यसले चाहिँ नि एउटा ब्रिजको रूपमा काम गरेको छ। हामी जब खोज्दै गरेका र जो जबको लागि चाहिँ नि खोज्दै गरेको कम्पनीहरूको बिचमा एउटा ब्रिज भएको छ। हाम्रो लागि एकदमै राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ। यस्तो भइरहनुपर्छ जस्तो हामीलाई लाग्छ।
नेपालमा रोजगारी पाउन कठिन छ भनिरहँदा विभिन्न कम्पनीमा कर्मचारी खोज्नु पनि उत्तिकै कठिन छ। यस्ता प्रकारको कार्यक्रमले आफूहरूलाई फरक सोच र तहका कर्मचारी खोजीमा सहज बनाएको कम्पनीका प्रतिनिधिहरूले बताए।
हामीले यहाँ आएका फरक फरक विद्यार्थीहरूसँग उनीहरूको अवधारणा बुझ्यौँ। विशेषतः यस कार्यक्रमलाई उनीहरूले कसरी हेरिराखेका छन् भन्ने विषयमा हामीले जिज्ञासा राख्दा वास्तवमै यहाँ आएका जब सिकर्सहरू, विद्यार्थीहरू साह्रै नै खुसी भएको देखियो। अब हामी यहाँ जब दिने जबदाता कम्पनीहरूले चाहिँ यस कार्यक्रमलाई कसरी हेरिराखेका छन् भन्ने विषयमा बुझ्दैछौँ। आउनुहोस्, उहाँहरूको प्रतिक्रिया लिउँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
विशेषतः यो एउटा कम्पनीका लागि यो कस्तो खालको प्लेटफर्म हो?
यो एउटा कम्पनीको लागि म त भन्छु एउटा अपर्च्युनिटी नै रूपमा लिएको छु, किनभने बेसिकली एउटै रुफभित्रमा एउटा भनौँ न मल्टी ट्यालेन्टेड अथवा चाहिँ विभिन्न सेक्टरका जुन हाम्रो रिक्वायरमेन्टहरू हुन्छ त्यो सेक्टरलाई हामी एकै दिन वा दुई दिनमा हामीले यो सबैलाई भेला भएर यसरी इन्टरभ्यू लिन पाउँदाखेरि हाम्रो केही हदसम्म आफ्नो रिक्वायरमेन्टहरू पनि सल्भ भएको जस्तो चाहिँ हामीले महसुस गरिरहेछौँ।
Job and Career Fair 2017 नेपालमा यस्तो किसिमको पहिलो पटक अभ्यास भइराखेको छ, जहाँ एउटै प्लेटफर्ममा फरक फरक किसिमका कम्पनीहरू आइराखेका छन्। तपाईँहरू एउटा कम्पनीका रूपमा यहाँ बसिराख्नु भएको छ, कस्तो पाउनु भएको छ अहिलेसम्मको environment?
It was good होइन। अब हामीले चाहिँ अब जस्तो मान्छेहरूले खोजिरहेको थियौँ, हामीलाई जस्तो क्यान्डिडेटहरू चाहिरहेको थियौँ, हामीले क्वालिफिकेसन अनुसार पनि पायौँ होइन। अनि लोवर अब हाम्रो जुन हामीलाई लो मान्छे जुन लो प्रोफाइलको पनि हामीले मान्छेहरू चाहिँ पायौँ। It was great, हाम्रो बेनिफिट हुन्छ हाम्रो कम्पनीको लागि।
बेरोजगारीहरूलाई रोजगारदातासँग एउटा भेट्ने एउटा प्रत्यक्ष मौका चाहिँ यो जब फेयरले दिएको छ होइन। That's why यो एकदमै इफेक्टिभ प्रभावकारी प्रोग्राम जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्ट अफ अल नमस्ते नेपाल, हाय नेपाल। बहुत अच्छा लगा यहाँ का कल्चर, एटमॉस्फेयर, ये सब जान के समझ के। और हम लोग का जो रिक्वायरमेंट था वो 70 to 80% fulfil हुआ, because यहाँ के जो कैंडिडेट हैं हार्ड वर्किंग होते हैं। So that's why we are coming in Nepal.
बहुत अच्छा लगा, बहुत कुछ सीखने को मिला, हम लोग को भी समझने को मिला नेपाल का कल्चर, सब कुछ बहुत अच्छा है। यहाँ के लोग बहुत अच्छे हैं, बहुत सपोर्टिव है और मतलब बहुत अच्छा मतलब होस्टिंग किया हम लोग का।
International Job and Career Fair 2017 सञ्चालन भइरहँदा सँगैको हलमा विद्यार्थीहरूलाई भविष्य निर्धारण र जागिर पूर्व जान्नुपर्ने कुराहरूका विषयमा जानकारी दिन समानान्तर रूपमा सेमिनार गरिएको थियो। उक्त कार्यक्रममा जागिरको छनौट, अन्तर्वार्ता पूर्वको तयारी, अन्तर्वार्ता दिँदा ध्यान दिनुपर्ने कुराहरू, बायोडाटा बनाउने तरिका लगायतका विषयमा जानकारी दिइएको थियो। कार्यक्रममा दुवै दिन रोजगारीको खोजी गरिरहेका युवा युवतीको उल्लेख्य उपस्थिति रहेको थियो। सानो उमेरमा डाउनटाउन च्यारिटी ट्रस्टमा म्यानेजिङ ट्रस्टीका रूपमा काम गरिरहेका ज्योतिषमान दत्त विद्यार्थीहरूले आजको लागि जागिर भन्नुभन्दा पनि भविष्यमा के गर्ने भन्ने विषयमा सोच्नुपर्ने बताउँछन्।
Firstly, I would tell you best of luck. But before that, I think you need to be clear. Meaning you have done some degree, done some diploma, but you need to not look at one job as your one job. You should look at what do you want to do 5 years from now, 10 years from now, 20 years from now. You have to have some interest. So first figure out your interest and then look for a job. Yes, if you're interested in some creative field, maybe journalism, maybe your first job will pay you 5,000, but do not worry about that. Because if you try to get a job just because it pays you salary, after 2 years, 3 years, you will get stuck, you will get frustrated, you will not be able to survive. So first job is more about getting your career direction right. Money is important, but do not get stuck that it will make me less money. That is not important. Over 5 years, 10 years, if you like your career, if you like the industry, you will do well anyway. So do not compromise on what you want for a few thousand rupees for a few years. You are young, you have your whole life ahead. 2 years later, you will make money. Don't compromise today. Otherwise, your career would be in trouble. That is something I would like to tell all the youths.
International Job and Career Fair 2017 लामो तयारीपछि आयोजना गरिएको आयोजकले बताएको छ। नेपालमा पहिलो अभ्यास भएका कारण सुरुवातमा कस्तो होला भन्ने चिन्ता रहे पनि सफलतापूर्वक सम्पन्न भएकोमा आयोजकले खुसी व्यक्त गरेको छ। आयोजकले अर्को पटक अन्तर्राष्ट्रिय कम्पनी ल्याएर यस्तै कार्यक्रम गर्ने योजना समेत बनाएको छ।
International job and career फेयरमा हामी विभिन्न व्यक्तिहरूसँगको कुराकानीको क्रम तपाईँहरूमा जोडिरहेका छौँ। हामीले यहाँ आएका जो जागिरको खोजीमा रहेका विद्यार्थीहरू, पास आउट भएका विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ। त्यसै गरी यहाँ रहेका फरक फरक कम्पनी जो फरक फरक जागिरहरूको खोजी, कर्मचारीहरूको खोजीमा रहेका छन्, उनीहरूसँग पनि कुरा गऱ्यौँ र सँगै नेपालमा यसलाई समन्वय गर्ने कम्पनीसँग पनि कुराकानी गऱ्यौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ जसको सहयोगमा यो फेयर सम्पन्न भएको छ, आसाम डाउनटाउन युनिभर्सिटी। आसाम डाउनटाउन युनिभर्सिटीका रञ्जन कश्यप, जो इन्टरनेसनल प्रमोसनल र मार्केटिङ म्यानेजर पनि हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। स्वागत छ।
नमस्कार, नमस्कार नेपाल।
कश्यप जी, आप इवेंट से करीबन 3 दिन पहले यहाँ आए थे, तो इसका प्लानिंग किस तरह से हुआ?
3 दिन पहले मैं यहाँ आया, बट इसका प्लानिंग हम करीबन 3 महीने से कर रहे हैं। 3-4 महीने से हमने इसका प्लानिंग किया और ये प्लानिंग जैसे मेरा असम डाउनटाउन यूनिवर्सिटी है, ये गुवाहाटी में है, तो हमने वहाँ पर ये प्लानिंग स्टार्ट किया और वहाँ प्लानिंग करके हम 3 महीने से इस पे काम कर रहे थे। हमने इसका ऑब्जेक्टिव ये है, हमने इंटरनेशनल जॉब फेयर इसलिए लिखा क्योंकि यहाँ पर हम बाहर से भी कंपनी ला रहे हैं, मेरे इंडिया से भी है, नेपाल से भी हैं, जो यहाँ के जो अनएम्प्लॉयमेंट यूथ है उनको एम्प्लॉयमेंट का एक मौका मिले और उस कॉन्सेप्ट को ध्यान के रखते हुए हमने ये इंटरनेशनल जॉब फेयर खोला। This time we have bring the Indian company from next in the futures we are planning to bring some European countries, from Asian continentals, we are planning to bring some big companies from the international platform. In Nepal, we have an authorized means authorized center, or we can say authorized admission providing service company is called Lakshmi Educations. Through Lakshmi Educations, we are promoting our university. उसमें हम आपको यहाँ से क्या करें, नेपाल के स्टूडेंट के लिए हमारे पास स्पेशल पैकेजेस हैं। स्पेशल पैकेज में अगर कोई स्टूडेंट हाई सेकेंडरी के बाद मेरे यहाँ पर डायरेक्ट जाता है थ्रू लक्ष्मी कंसल्टेंसी, तो मैं उसको स्पेशल पैकेज में हो सकता है मैं उसको फीस में स्कॉलरशिप दे दूँ। अगर वो सीटीईवीटी या त्रिभुवन से रेफर है तो I will free of this semester fees, only they need to pay the hostel fees, which will save them a lot of money. And accordingly, then we have other special packages like BPL categories there, means so low below poverty peoples are there. If CTEVT refer them, then we give a free tuition fee program. They can study free of cost.
Downtown युनिभर्सिटीले भारतका विभिन्न स्थानमा यस्तै कार्यक्रम गर्दै आएको थियो। नेपालमा बेरोजगारी प्रमुख समस्याको रूपमा रहेकोले नेपालमा पनि यो कार्यक्रमको आयोजना गरिएको हो।
यो हाम्रो देशमा धेरै बेरोजगार अवस्था भएको कारणले गर्दाखेरि आइटीहरू धेरै राम्रो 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 कोर्स पढेका स्टुडेन्टहरू पनि जुन बेरोजगार भएको अनुसारले गर्दाखेरि हामीले चाहिँ यो कन्सेप्ट चाहिँ अब त्यहीबाट ल्यायो भनौँ न। बेरोजगारीको अवस्था देखेर केही हामीले गर्दा केही सहयोग समाजसेवा गर्दाखेरि कसैलाई केही हुन्छ भने किन नगर्ने भनेर हामीले यस्तो गऱ्यौँ।
आयोजकले आफ्नो कार्यक्रम गर्दै गर्दा धेरैको साथ र सहयोग पाएकोमा सबैलाई धन्यवाद व्यक्त गरेको छ। सबैबाट सकारात्मक प्रतिक्रिया आएको र यसले अर्को कार्यक्रम गर्न थप ऊर्जा मिलेको कार्यक्रमका संयोजकले बताउनुभयो।
न त हामीले जब प्रोभाइडरबाट कुनै चार्ज लियौँ, 1 रुपियाँ चार्ज उहाँहरूसँगबाट पनि लिएनौँ। हामीले उहाँहरूलाई फ्री स्टल उपलब्ध गरायौँ। त्यसै गरेर जो जब सिकर हुनुहुन्थ्यो, जो चाहिँ जागिर खोज्न आउनुभएको थियो, हातमा डिग्रीका सर्टिफिकेट लिएर लामो लाइनमा जागिर खोज्न आउनुभएको थियो, उहाँहरूबाट पनि हामीले 1 रुपियाँ पनि शुल्क असुल गरेका छैनौँ। र नेपालको कन्टेस्टमा, नेपालको इतिहासमा सायद प्रथम पटक यस्तो किसिमको एउटा नयाँ कन्सेप्ट राखेर यो हामीले अन्तर्राष्ट्रिय जब एन्ड क्यारियर फेयर हामीले सम्पन्न गऱ्यौँ। भर्खरै सम्पन्न गरिएको छ र यसबाट हामीले राम्रो रिजल्ट पाएका छौँ, राम्रो फिडब्याक पाएका छौँ। यसको निम्ति हामीलाई देश विदेशबाट नेपालकै विभिन्न कम्पनीहरू, नेपालका विभिन्न शैक्षिक संस्थाहरूले पनि हामीलाई शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ र हामीलाई त्यसबाट एउटा अभिप्रेरणा जागृत भएको छ। अब हामी यस्ता किसिमका प्रोग्रामहरू वर्षेनी सञ्चालन गर्ने जमर्को गर्नेछौँ। यति मात्रै नभएर काठमाडौँमा मात्रै नभएर हामी क्षेत्रीय स्तरमा पनि यस्ता किसिमका नौलो किसिमका क्रिएटिभ किसिमका कामहरू जसले चाहिँ नेपाली विद्यार्थीहरूलाई फाइदा पुगोस्, नेपाली जब सिकरलाई र नेपाली कम्पनीहरूलाई पनि फाइदा पुगोस् भन्ने अभिप्राय राखेर हामी क्षेत्रीय स्तरमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने हामीले अठोट लिएका छौँ।
यस्ता क्रिएटिभ इभेन्ट्सहरू नेपालमा भएका छैनन् र यो पहिलो प्रयास हो। यो International Job and Career Fair हामीले आयोजना गरेका छौँ। यसबाट हामीले राम्रो फिडब्याक पाएका छौँ र यो फिडब्याकले हामीलाई अरू कार्यक्रम गर्नको लागि चाहिँ हामीलाई उत्प्रेरणा दिएको छ र भविष्यमा हामीले चाँडै नै विभिन्न अन्य सेक्टरबाट पनि, विभिन्न अन्य एचआर कम्पनीजहरूबाट, विभिन्न अन्य कर्पोरेट हाउसबाट पनि यो प्रोग्राम सक्सेस गर्नका लागि चाहिँ हामीले उहाँहरूलाई हामीसँग एसोसिएट गराएर धेरैभन्दा धेरै जब सिकर्सहरूलाई चाहिँ हामीले जबको लागि अपर्च्युनिटिजहरू क्रिएट गरिदिनेछौँ।
समापन कार्यक्रममा आसाम डाउनटाउन युनिभर्सिटीका चान्सलर डाक्टर नरेन्द्रनाथ दत्तले जागिरसँगै युवा युवतीले उद्यमी बन्ने विषयमा पनि सोच्नु जरुरी रहेको बताउनुभयो।
Job is one thing that you are looking for, but besides job there are so many other things. Entrepreneurship. Your future is in your hands, not in your teachers, not in your mentors, but in your hands. So if you want to do something, you can really do. So with these few words, I wish all you best in your life and your career. And if you are honest, if you are very intelligent, if you are persistent, tenacity, these are few words. If you keep to it, and then you will definitely shine in your life.
त्यसैगरी सिटिइभिटीका डाइरेक्टर दीपक पौडेल र टियुका प्रोफेसर डाक्टर गोविन्द आचार्यले रोजगारदाता कम्पनी र रोजगारी खोजी गरिरहेका दुवै पक्षलाई एउटै स्थानमा ल्याउने काम गरेकोमा आयोजकलाई धन्यवाद दिनुभयो। उहाँहरूले सानो समयमा डाउनटाउन युनिभर्सिटीले गरेको प्रगतिमा शुभकामना समेत दिनुभयो। नेपालीहरूले धेरै विषय डाउनटाउन युनिभर्सिटीबाट सिक्नुपर्ने उहाँहरूको भनाइ थियो।
यो जब फेयर भनेको चाहिँ क्यारियर काउन्सिलिङ भनेको चाहिँ असाध्यै इम्पोर्टेन्ट ठाउँ छ। त्यो चाहिँ दुईटा पक्षको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण पक्ष अवस्था छ। एउटा चाहिँ उद्योगहरू जसले चाहिँ सिपयुक्त जनशक्ति खोजिराखेको छ र अर्को चाहिँ जोसँग सिप छ र उसले चाहिँ रोजगारी खोजिराखेको छ। त्यो दुईटालाई चाहिँ एकै ठाउँमा ल्याउनको लागि यस्तो किसिमको जब फेयरहरूले चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। र यो जब फेयरले चाहिँ हाम्रो त्यो चाहिँ जो उत्पादन छ, सिटिइभिटीले चाहिँ गरेको उत्पादन छ, त्यो उत्पादनलाई चाहिँ रोजगारी दिनलाई पनि असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ खेलेको छ। किनभने अहिलेको जब फेयरमा पनि हामीले चाहिँ जनरल एजुकेसनको भन्दा पनि टेक्निकल एजुकेसनको टेक्निकल ह्युमन रिसोर्सहरूलाई नै चाहिँ बढी चाहिँ यो जब फेयरले पनि फोकस गरेको छ। त्यसो भएर यस्तो किसिमको कार्यक्रमहरू असाध्यै महत्त्वपूर्ण छ। आसाम डाउनटाउन युनिभर्सिटी र लक्ष्मी एजुकेसन कन्सल्टेन्सीले चाहिँ नेपालमा जुन किसिमको चाहिँ यो प्रयास गर्नुभएको छ, त्यो चाहिँ असाध्यै सराहनीय काम भएको छ र यसको लागि चाहिँ म सिटिइभिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट आयोजकलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
It has opened a platform where triangular relationship between three different this thing partners have been made possible. The corporate houses are there, the job seekers are there, and also the university, which is imparting knowledge and skill which matches the requirement of this thing what the corporate sector. It is a beautiful, beautiful blend, I must say. And this initiation which has been taken by Assam Downtown University, it is really a great endeavor. It is recent phenomenon. So there has been a paradigm shift, I must say, in the sense that here the university from India is coming and organizing this kind of program where the corporate houses are this thing participating in this program, and the student from different colleges having this thing different skills, including this thing CTVT, that means graduate and undergraduate courses students, they are coming and they are just trying to find out what are the prospects and if there any deficiency in me, what are the deficiencies? If those deficiencies are there, how can I meet those deficiencies? Based on this thing, what this thing career counseling and so on and so forth, this program has been conducted. So this is really this thing a great event that has been initiated by the university. I must again congratulate our Chancellor sir, Dean Madam, and the trustee fellow for organizing this. And I believe that this is not the end. This is just the beginning. This is just the beginning.
अब यो काम यत्तिकै रोक्ने होइन, हामीले अझै बढाउँदै लाने हो, अझै धेरै ठाउँमा गर्ने हो। हिजो हामीलाई आसाम डाउनटाउन युनिभर्सिटीका ट्रस्टी, म्यानेजिङ ट्रस्टी सरले, चान्सलर सरले भनिसक्नु भएको छ, उहाँहरू पनि अभिप्रेत हुनुभएको छ, यो कामबाट उत्साहित हुनुभएको छ, यति राम्रो काम गरियो भनेर उहाँहरू उत्साहित हुनुभएको छ। उहाँले भनिसक्नु भएको छ, अर्को प्लान बना भन्नुभएको छ मलाई। प्लान पक्कै हामी बनाउँछौँ। र डाउनटाउन युनिभर्सिटीको बारेमा यहाँले गोविन्द सरले धेरै कुरा भनिदिनु भयो, यसको लागि म सरप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यहाँ सिटिइभिटीका अति व्यस्त डाइरेक्टर सर हुनुहुन्छ, दीपक पौडेल सर, उहाँ पनि लामो समयदेखि डाउनटाउनको बारेमा उहाँले विश्लेषण गर्न सक्नुभएको छ, उहाँ पुग्नुभएको छ, देख्नुभएको छ। उहाँले पनि धेरै कुराहरू डाउनटाउनको बारेमा भनिदिनु भयो। साँच्चै एउटा इन्स्टिट्युसन छिट्टै ऱ्यापिडली डेभलप गरेको इन्स्टिट्युसन हो त्यो इन्स्टिट्युसन भनेको। त्यस्ता डेभलप गरेका इन्स्टिट्युसनहरूबाट निस्केका विद्यार्थीहरूले पनि पक्कै डेभलप गर्न सक्छ, नेपालमा आएर केही गर्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। र डाउनटाउन युनिभर्सिटीका सम्पूर्ण कोर्सहरू नेपालको निम्ति सुहाउँदिला किसिमका कोर्सहरू छन्। अघि सबै भनिदिइसक्नुभयो, हाम्रो हावापानी मिल्छ, खानपान मिल्छ, सबै कुराहरू मिल्छ डाउनटाउनसँग। त्यसर्थ पनि धेरै विद्यार्थीहरूको रुचि त्यहाँ बढिरहेको छ। त्यसको साथसाथै डाउनटाउन युनिभर्सिटीको तर्फबाट हामीले धेरै सोसियल मुभमेन्टहरू नेपालमा गरेका छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ। रह्यो आज यो इभेन्ट सक्सेस गर्नको निम्ति जति पनि साथीहरू लाग्नुभयो एसोसिएट भएर, आज हामीले यो कामलाई सम्पन्न गरेको छौँ। हाम्रो यो इभेन्टबाट 100 जनाले मात्रै जागिर पाएको हामीले खुसीको खबर सुन्यौँ भने हामीले सफलता पाएको हामीले महसुस गर्न सक्छौँ। त्योभन्दा बढीले नै जागिर पाइसकेको हामीले यहाँ पाइसकेका छौँ। यसर्थ हाम्रो इभेन्ट सक्सेस भयो।